Hello, this is me Ronin Saguwan. After long time फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। जस आज चाहिँ म चाहिँ यो सेटअपमा चाहिँ स्क्रिप्ट लेख्दैछु होइन। यो चाहिँ एउटा सर्ट मुभी हो। यो कति म्युजिक भिडियो बनाउने होइन, दिगदार भइसक्यो। कति एउटा के अरे भ्लग बनाउने। अब चाहिँ नयाँ कन्टेन्ट ट्राई गर्दैछु, सर्ट मुभी। मेरो जर्नल पनि यही हो खास होइन, तर अब विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ त्यस्तो तरिकाले केही कहिले पनि बनाउन पाएन, तर अब चाहिँ बनाउने सोचिरहेको छु। त्यही हो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन। अब जे होस्, अब म चाहिँ लेख्न बसेको लगभग 48 घन्टा भइसक्यो। केही कुराहरू राम्रो लाग्छ, केही कुराहरू नराम्रो लाग्छ, तर एज अ राइटर लेखिरहेको छु होइन। मलाई चाहिँ यो फिल्डबाट कहिले राइटर, कहिले सिनेमेटोग्राफर, कहिले एक्टर, विभिन्न हुन्छ नि तरिकाको क्यारेक्टरमा चाहिँ बाँच्न बाध्य बनायो होइन। कहिले कहिले चाहिँ अब सबै कुरा आफैले गर्नुपर्छ नि त, त्यही भएर चाहिँ जस सब कुरा ठिक छ होइन। एज अ सिक्यो भने एउटा मान्छेलाई संसारको सबै कुरा फार्न सक्छ, तर एउटा मान्छे हुन्छ नि त्यो डिप्रेसनमा गयो भने चाहिँ त्यो मान्छेले कहिले पनि के गर्न सक्दैन। तर एउटा डिप्रेसनमा गएको मान्छेले यति हजार कुराहरू सोध्छ होइन, धेरै कुराहरू चाहिँ फिल गर्छ, ती कुराहरू लेख्छ, कतिवटा पाना क्षेत्र फाल्छ, कतिवटा कुराहरू सोध्छ, त्यो कुराहरूलाई एनालाइज गर्छ, गर्दा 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 लास्टमा यस्तो खतरा चिजहरू लेख्छ होइन। त्यही हो, जस नर्मल मान्छेहरूले त्यस्तो कुराहरू सोच्न सक्दैन। जस मेरो सर्ट मुभीको नाम अहिले भनिहालेँ, जस मेरो सर्ट मुभीको नाम चाहिँ अहिले भनिहालेन। सो गाइज होइन, तपाईँहरू स्टे ट्युन रहनु होला, किन भन्दाखेरि नयाँ कुरा ट्राई गर्दैछु रोनिनले होइन। त्यही हो, अब धेरै कुराहरूमा आफै बाँचेर चाहिँ लेख्नुपर्ने हुन्छ। एज अ फिल्म मेकर सबैजनाले माया गरिदिनु होला। यो सोसियल मिडियाको जमानामा चाहिँ अब जे कुरा नि सेयर गर्न मन लाग्छ होइन। एज अ अडियन्ससँग चाहिँ केही कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ मनपर्छ कि मन पर्दैन भन्ने कुराहरू चाहिँ हाम्रो उसमा हुन्छ, तर एज अ हाम्रो भ्युवरको चोइस नै हाम्रो चोइस हो हुन्छ होइन। किन भन्दाखेरि कतिपय कुराले छुन सक्छ, कतिपय कुराले छुन सक्दैन। त्यही हो, म चाहिँ यो म्याकबुक प्रोमा चाहिँ लेख्दैछु। मेरो सेटअप चाहिँ यस्तो छ होइन, अहिले बक्राक बुक्रुक कता के कता के भइरहेछ जिन्दगीमा चाहिँ। तर एज अ डिरेक्टर यो चाहिँ राइटरको पोइन्ट अफ भ्यूबाट लेखिरहेको छु, तर हुन्छ नि खतरा चाहिँ खतरै भइरहेछ। मलाई मात्र खतरा हो कि त्यो कुरा चाहिँ म छिट्टै लिएर आएपछि थाहा हुनेछ तपाईँहरूलाई चाहिँ। मेरो भ्लग चाहिँ अब कन्टिन्यू आउँछ। अब धेरै कुराहरू चाहिँ अब हुन्छ नि लाइफमा अप एन्ड डाउन भएर चाहिँ कहिले पनि खुलेर के गर्न सकिएन। अब चाहिँ एनी टाइम चाहिँ म भ्लग अनि सर्ट मुभी अनि म्युजिक भिडियो पोडकास्ट पनि गर्ने भनिरहेको सोचिरहेको छु। तर पोडकास्ट चाहिँ त्यसरी जस बोल्न अलिकति तोती छ नि त, अनि त्यही भएर चाहिँ खासै पोडकास्टलाई चाहिँ अलिकति अझै भने जसरी गर्न सकिरहेको छैन। पोडकास्ट चाहिँ सोचिरहेको छु। बाँकी कुराहरू चाहिँ अब आउँछ, टिकटक अनि यस्तो कुराहरू चाहिँ अपडेट दिनेछु सबैजनालाई चाहिँ होइन। जस यो कुराहरू चाहिँ म त्यही अपडेट गर्न चाहेको तपाईँहरूलाई चाहिँ। सो अब अहिले चाहिँ लेख्न लागेको 48 घन्टा भयो, तर लेखिरहेको छु। त्यही हो, अब मान्छेले कसरी कुन बेला के फिल गर्छ भन्ने कुरा हो। तर तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो, एज अ इन्फर्मेसन दिन लागि मात्रै हो। जस यसपछि चाहिँ नयाँ कुराहरू देखाउने छु। तपाईँहरूलाई कस्तो लाग्छ, मेरो दिन चाहिँ जस ठिकठाक चलिरहेको छ, अब कस्तो चल्छ भन्ने कुरा हो। यति भन्दै मेरो भ्लग तपाईँहरू जसलाई मनपर्छ सबले सेयर सब्सक्राइब गरिदिनु होला। बाँकी अर्को भिडियोमा भेटौँला गाइस, बाई बाई।